Hi, welcome to my channel. योपालि चाहिँ छिटो नै I'm here. मैले सोचेको छु कि I'm gonna upload lot of videos, जति म सक्छु त्यति नै। अन्त यहाँनिर छ मेरो birthday dress, pre birthday gift सबै नै मैले यहाँ राखिरहेको छु। बर्थडे ड्रेस चाहिँ मैले दुईवटा लिएको छु, रेड र व्हाइटमा, जो चाहिँ मलाई त्यति बेला धेरै नै मन परेको थियो, त्यही भएर मैले लिइरहेको थिएँ। लगाउनुको लागि त समय धेरै नै छ, बादमा अगर कुनै अरू मन पऱ्यो भने म त्यो पनि लिन सक्छु। अन्त अब चाहिँ म देखाउँछु एउटा एउटा गर्दै। फर्स्ट चाहिँ यो मैले भनेको थिएँ रेड र व्हाइटमा मैले लिएको छु भनेर। त्यो दुइटामा चाहिँ मलाई सबसे ज्यादा यो राम्रो लाग्छ, किनकि यो चाहिँ नि लगाएपछि सजिलो पनि छ। जब मैले किन्नुभन्दा अगाडि देखेको थिएँ नि, त्यति बेला त राम्रो लागेको थियो, तर जब रियलमा देखेँ त्यति बेला चाहिँ धेरै राम्रो लाग्यो। ट्राई गर्दा त झन् ज्यादा राम्रो। यो चाहिँ म बडीलाई देखाउनु लगाउँछु, किनकि बडीले देखाउनु भयो भने चाहिँ राम्ररी देख्छ नि त। यहाँनिर आधा मात्रै देख्छ होला, त्यही भएर। यो चाहिँ मैले मिलाएर नराखेर चाहिँ नि अलिकति कुच्चेको जस्तो भएको छ। रेड ड्रेस चाहिँ यस्तो छ। यो वाला पार्ट चाहिँ नि बेस्ट छ, अन्त सबै नै बेस्ट छ कि यो ड्रेसको चाहिँ सबै नै राम्रो छ। बादमा मैले अरू ड्रेस लिएको छुइनँ भने चाहिँ म यही नै लगाउँछु, किनकि मलाई यो धेरै नै राम्रो लागेको छ। अगर मैले यो ड्रेस अगाडि नै लगाएको छु भने चाहिँ म लगाउँदिनँ, किनकि त्यो दिन चाहिँ म नयाँ लगाउनु चाहन्छु नि त। अनि व्हाइट ड्रेस अब म देखाउँछु। व्हाइट ड्रेस पनि धेरै नै राम्रो छ, राम्रो देखेको छ, तर त्यो चाहिँ लगाउँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त तल झुक्दाखेरि। This is the white dress. मैले चाहिँ नि किन्नुभन्दा अगाडि यो अर्कै व्हाइट सोचेको थिएँ, तर यो अर्कै व्हाइट आयो। पहिला त्यस्तो हुन्छ, बाहिरबाट चाहिँ यस्तो देख्छ, सी थ्रु छ, तर भित्र अझै एउटा कपडा छ नि त। ए, यत्रो छ गला, त्यही भएर लगाएर हिँड्दाखेरि चाहिँ नि सम्हाल्नु पर्ने, तल झुक्दाखेरि सम्हाल्नु पर्ने, त्यही प्रब्लम भयो मेरो लागि चाहिँ। यो ड्रेस मैले दुईपल्ट ट्राई गरिसकिसकेको, तर मैले याद चाहिँ गरिनँ। सी थ्रु त छैन होला, दुईवटा कपडा छ, त्यस्तो देख्दैन होला। अन्त यो ड्रेसको साइज हो स्मल, त्यो पनि स्मल, दुईवटा नै स्मल। अनि दुइटै ड्रेस मैले किनेको सभानाबाट। पहिला चाहिँ यो किनेँ मैले, अनि किन्नुको बादमा चाहिँ नि यो सेलमा थियो।
राम्रो चाहिँ राम्रो रहेछ यो।
राम्रो लाग्यो यो चाहिँ? किन राम्रो लाग्यो यो चाहिँ?
यो राम्रो, भारी मजाको छ।
यो चाहिँ भारी छ रेड ड्रेस भन्दा।
कपडै राम्रो लाग्यो, गला भएन।
धेरै नै ठुलो चाहिँ यस्तो छ है गला चाहिँ। यो चाहिँ रेड ड्रेस भन्दा अलिकति छोटो छ।
तर राम्रो छ।
निमको लागि हो भने चाहिँ ठिकै नै हुन्थ्यो। म चाहिँ अलिक अल्गो नै छु नि त, त्यही भएर मलाई अलिक छोटो हुन्छ। रेड ड्रेस चाहिँ पर्फेक्ट छ मेरो लागि, सबै नै ठिक छ। कम्ती हाँसेको। अनि यो चाहिँ मैले लास्ट भिडियोमा लगाएको थिएँ, मेरो क्युएनए भिडियोमा। अन्त टी सर्टको लिङ्क भन्दै थियो। यो टी सर्ट मात्रै चाहिँ होइन, यो सेट हो दुइटा। अनि यो मैले अगर बादमा फेरि लगाएको देखेँ भने सोच्ने होइन कि एउटै लुगा लगाएछ, किनकि मेरोमा दुइटा छ सेम। डिफ्रेन्स के छ भन्दाखेरि साइजको यो हो एक्सेल, जो चाहिँ मैले त्यो भिडियोमा लगाएको थिएँ, एक्सेल साइज हो। यो चाहिँ 2XL हो नि त। त्यति बेला किन्दाखेरि चाहिँ मलाई यादै भएन, किनकि कुन 2XL नै ठिकै हुन्छ, कुन एक्सेल ठिक हुन्छ, कुन 3XL ठिक हुन्छ, त्यही भएर चाहिँ मैले दुइटा नै लिएर आएको थिएँ। एक्सेल चाहिँ मलाई ठिकै नै भयो, 2XL चाहिँ ठुलो भएको छ, तर म बादमा मिलाएर लगाइ नै हाल्छु। यो चाहिँ मैले सभानाबाट किनेको, दुइटा नै सेम त हो, सभानाबाट लिएको। धेरै अगाडि किनेको नि त, त्यही भएर चाहिँ मेरोमा लिङ्क छैन। राम्रो लागेको थियो, पैसा धेरै थियो, त्यही भएर दुइटा नै मैले राखेँ। डिजाइन चाहिँ छेउबाट मजाले हेऱ्यो भने यस्तो छ।
झनै म जत्रै रहेछ।
तल चाहिँ यस्तो छ। प्री बर्थडे गिफ्ट्सको पालि। यो सबै मैले आफूले आफूलाई नै गिफ्ट दिएको, किन नदिने अब, आफूलाई आफूलाई नै माया गर्नुपर्ने हुन्छ, अरूले माया गरे नि नगरे पनि। यहाँ चाहिँ छ कोट, जो चाहिँ अब अहिले त गर्मी छ, अहिले लगाउनु सक्दैन, तर म सोच्दैछु कि कहीँ जानुको लागि विथ my friends, त्यही भएर चाहिँ मैले यो कोट लिइरहेको। अगर गयो भने त लगाउनु पऱ्यो नि त, त्यही भएर गएन भने त विन्टरमा लगाउने हो।
कहिले लाउनु किनेको?
लगाउने नि त घुम्नु गयो भने। पछाडि चाहिँ यस्तो छ। मैले चाहिँ पहली बार यस्तो कलरमा किनेको, नभए ज्यादातर मेरो ब्ल्याकमै हुन्छ नि त। यो चाहिँ जाराबाट लिएको, अघि नै देखिहाल्यो, त्यहाँ बाहिर लेखि नै राखेको थियो। र यसको साइज चाहिँ हो XL। अन्त यो धेरै लामो चाहिँ छैन, ओभर साइज हो। सायद अहिले नि लगाएर देखाउनु सक्छ होला, म लगाएर देखाउँछु है कि बादमा नि लगाउनु, लगाएर देखाउँछु। ओभर साइज हो नि त। ए, मलाई ओभर साइज राम्रो लाग्छ, ज्याकेट, कोट। यो यसरी चाहिँ लगाउने होइन, बटन देख्दैछ, यो यहाँ छ नि त। अन्त यहाँ चाहिँ यस्तो गरेर चाहिँ लगाउने हो, यस्तो हुन्छ। वाउ। अब चाहिँ मेरो अर्को गिफ्ट देखाउँछु। यो त भइहाल्यो कोट, घुम्नु गयो भने लगाउनुको लागि। अर्को चाहिँ छ यो। This is the best, so good, like this is the best.
पहिला र अहिलेमा चाहिँ धेरै नै फरक छ ममा, किनकि यस्तो कलरमा मैले कहिले नि नलिने, कहिले नपनि सोच्थेँ लिनुको लागि, तर यो पालि चाहिँ मैले लिएको and this is the best. धेरै सजिलो पनि। अन्त साइज चाहिँ यसको हो 38, यस्तो देख्छ। अन्त पछाडि यस्तो हो। यो चाहिँ मैले H&Mबाट लिएको। I love this, I love this. अब चाहिँ म अर्को देखाउँछु। यहाँ चाहिँ मेरो अर्को नयाँ जुत्ता। योपालि मैले धेरै नै सपिङ गरेको छु। योपालि म सोच्दैछु भक्कु घुम्नु जानुको लागि, तर कता जाने? मलाई वाइट जुत्ता, ब्याग, लुगाहरू धेरै राम्रो लाग्छ कि, तर के हुन्छ भने वाइट लुगा लगाउँछु भने कहीँ घुम्नु जानुको लागि त्यो जग्गामा पुग्नुभन्दा अगाडि नै मेरो लुगा मैला भइरहेको हुन्छ। अलिकति दाग काहीँ न काहीँ त लाग्छै लाग्छ। मैले लगाएको भन्दाखेरि नलगाएको मेरोमा लुगाहरू ज्यादा छ, जुत्ताहरू पनि मेरोमा नलगाएको जुत्ताहरू ज्यादा छ, अन्त ब्यागहरू पनि मैले नबोकेको ब्यागहरू ज्यादा छ। यो चाहिँ वाइट जुत्ता हो मेरो। अर्को पनि छ वाइट, दुईवटा छ, मैले लगाएको छुइनँ, नयाँ नै छ, तर पनि मैले यो किनेको। अब यसको म अर्को पनि देखाउँछु है। यो चाहिँ म बक्समा यहाँ राखिदिइराख्छु र पहिला हो। यसको साइज चाहिँ 38 हो। कुन कुन जुत्ता चाहिँ मलाई साइज 4 हुन्छ, कोही 6 हुन्छ, कोही 5 हुन्छ। यो चाहिँ नि मैले केसँग लगाउँछु भनेर सोचिसकेको छु। मेरोमा चाहिँ नि सेट छ नि त H&Mको, अनि त्यहीसँग लगाउने भनेर चाहिँ मैले खास यो जुत्ता किनेको। पहिला चाहिँ नि मैले यस्तो जुत्ता भक्कु लगाउँथेँ नि त, त्यहाँपछि लगाउनु छोडेको थिएँ। अहिले चाहिँ फेरि लिएँ मैले एउटा धेरै समय बाद। फेरि एउटा नयाँ ब्याग, किनकि मलाई यो मन पर्यो, त्यही भएर चाहिँ लिएको। यो ब्याग चाहिँ नि मैले सोचेको भन्दा धेरै नै ठुलो छ। यो पनि H&Mबाट लिएको हो मैले। यहाँ एउटा चेन छ, अनि भित्र त यस्तो नै छ। ए, यतिकै नै होस्। यो चाहिँ म देखाउँछु है। म चाहिँ ज्यादा यो ब्याग यसरी नै बोक्छु, यसरी हिँड्दाखेरि। तर अगर गाडीमा कहीँ जाँदैछु भने चाहिँ यो चाहिन्छै चाहिन्छ। तर यो सायद छोटो गर्नु नि मिल्छ होला। It's good, so cute, ठुलो छ। अब म ठुलो भएको, त्यही भएर ठुलो ब्याग बोक्ने हो। यहाँनिर पनि जुत्तै छ। मेरोमा लोफर्स धेरै नै छ, धेरै नै। अन्त यो पनि नयाँ हो, ब्ल्याकमा। आफूले आफूलाई गिफ्ट दिनु पऱ्यो नि, जति सक्छ त्यति नै। आफूलाई मन परेको त किन्नु पऱ्यो। अब यो म देखाउँछु, यो बक्स म साइड राखिहाल्छु, अन्त मजाले देखाउँछु। अघिको वाइटवाला जुत्ता साइज 5 थियो होइन, यो चाहिँ साइज 4 हो, ठिकै हुन्छ मलाई। साइज 5 चाहिँ नि ठुलो हुन्थ्यो नि त। यो जुत्ता लुक्स सो क्युट, तर के हो भन्दाखेरि मलाई एउटा नराम्रो लाग्ने, धेरै नै भारी छ। अगर म कहीँ गएको छु, भोकै छु भने हिँड्नु धेरै मुस्किल हुन्छ। साइज 4, H&Mबाट किनेको। यति नै हो मेरो प्री बर्थडे गिफ्ट्स, जो चाहिँ मैले आफूले आफूलाई दिएको। बाई।